बोधराज नेउपाने सर हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यसलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
ल, अब 15 गते राजा फर्किने भयो नि त, राजा आउने भयो।
15 गते त फर्किँदैनन्।
अनि उहाँ तपाईँको जगमान गुरुङले गएर मनकामना मन्दिरमा चाहिँ भाकल गरिसक्नुभयो।
मनोकामना मात्र होइन, काठमाडौँका सबै शक्तिपीठहरूमा पूजाआजा पनि गरिरहेका छन्।
अनि अब त्यत्रो गर्दा पनि अनि फर्किँदैन नि त 15 गते। उहाँले त 15 गते डेटै टोक्नु भएको छ। अनि बजेट आउँछन् कि राजा आउँछन्?
15 गते
बजेट आउँछ कि राजा आउँछन्?
बजेट आउँछ, राजा छन्।
होइन, श्रीपेज लाउने भनेको छ नि त त्यो दिन।
शिरपेता त्यस्तो त्यति सजिलो 15 गते यति गते त्यो भने भएर होइन। उही मुकुन्दले पहिला छ नि, अहिले बिहे गरेर लिएर आए, बिहे नगरे नि होइन, छोरी पनि पाएका छन्। धेरैवटा इन्टरभ्यूमा मुकुन्दसँग भेटिन्छ कि इन्दिराले आश गरेर बसेकी होलिन्, भोलि फर्स्ट लेडी पनि हुन पाइन्छ होला भन्ने आँटै गरेर एउटा गाई प्राणी मान्छे होलिन्, गौ प्राणी होइन, पतिले हराएको मान्ने, दायाँ बायाँ नगर्ने, अब उनी पनि प्रतीक्षामा होलिन्।
गौ प्राणी।
अब समय नआइपुगेर होला उनी कहाँ ऊ छन्। कतिपयले यतिको मान्छे बौद्धिक मान्छे हो, सिधै आँट गर्नु नसके पनि हुनसक्छ भनेर व्याख्या गरे भेटिन्छ नि। त्यो व्याख्या गरे त दिनु छ नि त उसलाई, उतिखेर पाए नि बिगार्छु भने जस्तो थियो नि त त्यो दिन होइन। त्यो हुन्छ। अब जमाईलाई यो राजा लिएर आउनेमा यिनीहरू 79 सालमा लिएर आउने, 50 सालमा लिएर आउने, राजा आउने बित्तिकै लिएर आउने, बलि लिएर आएर त परेन भने यी शेरचन्द ओली नगनाइकन लिएर आएर नि काम छैन। दुर्गन्ध फैलिँदैछ। अब ओलीलाई एमालेलाई ओली गनाउनु पर्यो, काङ्ग्रेसलाई देउबा गनाउनु पर्यो, त्यो दिनसम्म चाहिँ कुर्दै आउन केटा हो भन्न खोजे मात्रै हो मैले।
ल ठिकै छ। अब राजा कुरा नि गऱ्यौँ हामीले होइन, गृहमन्त्री कुरा नि गऱ्यौँ, पैसा कुरा नि गऱ्यौँ।
पैसा कुरा नि गऱ्यौँ।
एउटा कुरा चाहिँ गर्नुपर्ने थियो, झन्डै बिर्स्यो क्या।
के
यो भन्सार नाकाबाट पास भएर आएका इभीहरू अहिले के अरे ड्राई भन्सारमा, यो के अरे के हो, यो ड्राई पोर्ट कि के हो जे होस्, त्यो पहिलाको हेटौँडा सिमेन्ट कारखानामा के अरे होइन हेटौँडा होइन के अरे त्यो हिमाल सिमेन्ट कारखाना होइन,
ड्राई पोर्ट कुन त्यहाँ छ, हिमाल सिमेन्ट कारखानाको ठाउँमा ड्राई पोर्ट बनाएको छ, कामकाजको बस्या खण्डहर तयार गरिसकेको छ।
त्यो ड्राई पोर्ट, त्यही हिमाल सिमेन्ट कारखानामा चाहिँ तपाईँको इभी भेहिकलहरूको लस्कर लाग्यो, तपाईँको फोटोहरू आएको आइछन् विगत 3 दिनदेखि होइन। अब बजारमा बजेटमा चाहिँ इभी गाडीमा कर बढ्ने हल्लाले गर्दाखेरि चाहिँ सबै इम्पोर्टरहरूले, सबै तपाईँको मान्छेहरूले
होइन, हल्लाले होइन, तपाईँ हामीले गरे पो हल्ला त। जसले लिएर आउने हो, जसले कर उठाउने हो, उनीहरूले त सल्लाह गरे हुन्छ।
ए त्यति बेला
पहिले सल्लाह हुन्छ कुन कुन रेट बढ्ने हो।
सिसिटिभी फुटेज कहाँ जस्तै
ओ मोसे दाईको बेला त्यही त हो नि, बेला त्यही त हो नि, प्रकरण उयो हो।
त्यही बेला हो प्रकरण उयो होइन भनेपछि यो इन्फर्मेसन चुइएको भएर उनीहरूले इभी ल्याए होइन।
अब अहिले यहाँ कस्तो छ भने राजस्वमा राज्यले काहीँ कतै केही गरेका छैन। अब इबीमा 125% लिँदाखेरिको र इबीमा अब मूल्य अभिवृद्धि यतापट्टिबाट ट्याक्स नबढाउने हो भने इबीका साहुहरू धेरैका रुवावासी हुन्छन्, क्वाँ क्वाँ रुन थाल्छन्।
किन
अनि इबी 25 लाख परे, इबी अहिले 18 लाख 16 लाखमा झरिसके विश्व बजारमा। इबीको माल प्रडक्सन रेसियो रेट के डिडक्टेड भएर गइरहेको छ, उही मोबाइलको भाउ घट्या जस्तो होइन अन्तर्राष्ट्रिय बजारमा।
हो त
अब यहाँ कर घटाइदिएन भनेदेखि त्यही हिसाबले कर ल्यो भनेदेखि अस्ति किने बिवाइडी 56 लाखको, अब यही पाराले 2 वर्ष पछाडि बिवाइडी आउँछ 36 लाखमा त्यो कर गर्दा। अनि 2 वर्ष अगाडि चढ्या मान्छेको 2 वर्ष पुरानो गाडी बेच्दा होइन 11-12 लाख रुपियाँ पैसा सेकेन्ड ह्यान्ड भन्नुपर्ने हुन्छ।
7 लाख आइसीमा बेचिरहेको थिएँ त्यहाँ टाटा नेक्सन इन्डियातिर।
सुन्नु न हो, अनि त्यो 12 लाखमा, त्यो 7 लाख 10-12 लाखमा हुन्छ। अनि मान्छेको त 2 वर्ष चढ्दाखेरि 42 लाख खत्तम, मान्छे त डुबेर मर्ने जस्तो हुन्छ नि।
अहिले पनि त्यही त हो नि, 75 लाख 1 करोडको गाडीहरू छन् चाइनिज इभीहरू। हेर्नुहोस् है, चाइनिज इभी करोडभन्दा माथिका छन्। तपाईँको मिनिमम चढ्न मिल्ने रेन्जकै गाडी चाहिँ 55देखि माथि छन्, 65देखि माथि छ भनौँ न। बिवाइडीकै 55 र तपाईँको 56 र 67 लाखको छ एटो 3 नै होइन।
67 लाखको छ,
त्यो रेन्जभन्दा माथिको गाडी छ। त्यो गाडी अब तपाईँको एकपटक चढे पछाडि त सक्यो, त्यो त त्यो भोलि 20-30 लाखमा पनि बेच्न गाह्रो पर्छ
सक्यो, गाह्रो पर्छ।
होइन। जस्तो अब यो बेलामा धेरै मान्छेहरू इभीमा अहिले के छ प्री बजेट प्राइस भनेको छ, के भनेको छ, के भनेको छ, बजेटै आएको छैन, प्री बजेट प्राइस भनेको चाहिँ के हो त्यो मैले बुझेको छैन एउटा कुरा। त्यो अघिल्लो वर्षको बजेट
बजेटभन्दा अगाडिको प्राइस भने
भनेको कस्तो, यो बजेटभन्दा अगाडिको कि हिजोको बजेटभन्दा अगाडिको?
बजेट यो बजेटभन्दा
यो बजेटभन्दा अगाडिको।
अगाडिको।
अनि अहिले जुन उनीहरूले भन्सार नाकामा जुन, एकछिन एकछिन मेरो प्रश्न सोध्नु है, अहिले भन्सार नाकामा जुन कर तिरेर आएको छ नि त्यो अनुसार पो उनीहरूले पैसा लिन पाइन्छ त? अहिले प्री बजेट प्राइस भनेर जनता ठग्न पाइन्छ त?
अनि तपाईँले नयाँ आउनेको रेट हो त्यसैमा राख्ने त हो नि।
जस्तो
अनि यिनीहरूले त्यो गोलबेडा र काउली बेचे जस्तो यहाँ भाउ घट्ने बित्तिकै भोलिपल्ट बढाउने होइन नि भने,
त्यसरी पाइन्छ त भन्नु खोजेको, त्यो त ठगी होइन, त्यो त राज्यलाई पनि ठगी, एकछिन है, त्यो राज्यलाई पनि ठगी हो र उपभोक्तालाई पनि त ठगी हो नि त।
त्यो पाइँदैन।
न राज्यले कर पाउँछ त्यसमा, आज ल्याएर राख्यो भोलि बजेटमा प्राइस बढ्यो, तर उसले बजेटको प्राइस बढेको त तिरेन, तर उसले कन्ज्युमरलाई बेच्दाखेरि चाहिँ बढेकोमा बेच्छ हो, त्यो त ठगी हो नि
बढ्यो जोडेर तिर्छ, बेच्छ हो। त्यही त्यो ठगी जो तपाईँले होइन सुन्नु तपाईँले कर छ गर्ने त्यही हो त नि, कमाउने त्यसैमा हो त।
होइन? कर त छली भयो नि त, कर छली भएन, कसरी पाइन्छ त अनि त्यो? त्यो राज्यले नियमन गर्नुपर्ने कुरा होइन। यदि उसले प्री बजेटमा होइन, सुन्नुहोस् न, भन्सार पोइन्टमा इन्ट्री गरेको छ उसले प्री बजेट प्राइसमा भने, सुन्नुहोस् न, मेरो तर्क सुन्नु न, भन्सार पोइन्टमा उसले प्री बजेट प्राइसमा इन्ट्री गरेको छ भने उसले बजेट भाषण आइसके पछाडि पनि त्यही बजेटमा सेल गर्नुपर्ने होइन र?
एउटा यहाँ सुन्नुहोस्, यहाँ त्यो त्यहाँ परेन, त्यो त पाइँदैन, पर्दैन। यहाँ सुन्नुहोस्, अहिले लिएर आएको जुनमा हो, नाफा त्यति नै खाएर पुरानो रेटको जुन रेट राखेको छ लोगोमा त्यो एमआरपी जे लेखिएको छ त्यसैमा बेच्न पर्ने तपाईँले भने।
किनभने उसले
यो खड्ग प्रसाद गिरीले यो मेटिदिइसके 20%बाट,
होइन, तर बजेटमा सुन्नु, बजेटमा बढाएको कर त उसले कर त तिरे हुँदैन नि त।
नतिरे पनि उसले बढाउँछ, त्यही बढाउँदाखेरि मिलेर खाने हो, सरकारले खाने हो, देश डुबाउने हो, उपभोक्ता डुबाउने हो।
सरकारले भने सरकारले कहाँ पाउँछ त कर?
अनि खड्ग प्रसाद गिरी को
नै व्यक्तिलाई भन्नु न, सरकारी ढुकुटीमा त जाँदैन नि त त्यो कर।
व्यक्ति खाने त हो त नि। जहाँ ढुकुटीमा त कसलाई हाल्नु छ त? त्यो ढुकुटीमा हाल्ने भने यो हुँदै हुँदैन नि। ढुकुटीमा हाल्ने हो भने त थप रेट बढिसके पछाडि सेल्स भएको सेल्स देखाएर हिमाल डन्डी छ नि, हिमाल डन्डी र पञ्चकन्या डन्डीको रेट घट्यो भने पनि स्टक लिएर गएर देखाइदिए पछाडि उसको पैसा स्टक बराबर घटाइदिन्छ कम्पनीले। रेट डिडक्सन चार्ज बढ्यो भने पनि कम्पनीले पठाइदिन्छ, उसलाई निश्चित कमिसन मात्रै दिन्छ।
यो त लुटतन्त्र भयो नि त।
पाउनुहोस् है, त्यो हुनपर्ने।
यो त सुन्नु न, अर्थमन्त्रीसँग सेटिङ गर्ने होइन, अनि कमाउने आइडिया भयो नि त यो।
म भन्दै जान्छु तपाईँलाई, म तपाईँलाई भन्छु, यो पञ्चकन्या डन्डी र हिमाल डन्डीमा यो सिस्टम छ। जगदम्बा, सिरी, यो जम्मैमा तपाईँले आज 90 रुपियाँ किलोमा किन्नुभयो, अनि बजार घटेर आयो 80मा आयो भने तपाईँले 80मा बेच्नुपर्छ, कम्पनीलाई 90ले पैसा तिर्नुपर्छ। अनि त्यो तपाईँले 90मा किन्नुभयो, 110 पुग्यो भनेदेखि तपाईँले 20 रुपियाँ तपाईँले खान पाउनुहुने भयो। अरूमा त्यो रेकर्ड छ र यिनीहरूको पोलिसी यो प्रयोग गरिन्छ। र इबीमा रेट बढ्दैछ, इबी यिनीहरूले भित्र्याइसके। यो महिनालाई इबीको कारणले गर्दा र भ्याटमा जोगिनी गर्दाखेरि जेठ महिनाको तलब खाने पैसा उठ्छ, असारमा पुरै घाटा लाग्छ, खर्च चलाउनलाई आधी पैसा पनि सरकारलाई पुग्दैन, वैशाखमा पनि आधी पैसा पनि पुग्दैन सञ्चालन खर्च। अब त्यही भएर यिनले 2.5 खरबदेखि 3 खरब रुपियाँ ऋण नउठाएदेखि असार 25 गते चेक काट्न पाउँदैनन् भनेर मैले पटक पटक भन्दै आएको छु होइन। यो अर्थशास्त्री भन्छन्, म शास्त्री होइन, पढ्या चाहिँ शास्त्री सो सर हो होइन, सो सर हो होइन।
शास्त्री वा सोसारा।
शास्त्री कि आचार्य के भन्छन् कुनै है यिनीहरू होइन, त्यो हो शास्त्री भनेर त्यसरी कण्ठ गरे होइन। तर म भुक्तभोगी भएको हुनाले, धेरै ठाउँमा देखेको हुनाले, लिएर आएर बोलेको हुनाले, लागेका करका दायरा र ती बजार हेर्दाखेरि तपाईँको राज्यले त यति खायो खायो नि,
तर राज्यको कुनै निकायले त यसलाई औँल्याउनु पर्छ नि। यो त तपाईँको सरासर करप्सन भयो नि,
करप्सन त हो त नि जम्मै। नत्र तपाईँको 24 खरब उठ्नु पर्ने ठाउँमा किन 10 खरबमा टुङ्गिन्छ?
होइन? किनभने अघिल्लो बजेटको कर अनुसार ल्याएको गाडी पछिल्लो बजेटको कर अनुसार बेच्दाखेरि उपभोक्ता मात्रै मारमा पऱ्यो नि त। न राज्यले त्यसबाट पायो कर, न राज्यले कर पायो होइन, उनीहरूले तिर्ने भनेको त्यो ल्याउने उनीहरूको कस्ट भनेको त्यही नै हो।
तर हामी कहाँ त त्यो गरेको छैन नि,
तपाईँको डिलरको कस्ट बढेको त होइन।
हामीहरूका त्यो चाहिँ छैन है युवराजजी। किनभने सुन 50-60 तोला 80 तोलाका गहना बनाएर बसिया हुन्छ नि सुन पसलमा, हरेक दिन सुनको भाउ घटी बढी भइरहेको हुन्छ नि, घट्दा घाटा खाने हो, बढ्दा बढाएर बेच्ने हो। उनीहरूले पहिला किने सुन जे रेटा छ बजार त्यो दिन त्यही दिन बेच्ने हो। र यिनीहरूले यसमा चाहिँ फाइदा हुन्छ भनेर अहिले इबीमा कर बढ्दैछ भनेर थाले हो।
तर त्यसमा राज्यलाई भ्याट त उसले त्यो दिनको अनुसार तिर्छ नि त।
भ्याट चाहिँ तिर्नु पर्यो नाफा अनुसारको होइन भ्याट। तर अर्को नाफा त तपाईँको उनीहरूले पहिला किनेको अस्ति न त्यो 6 महिना अगाडिको सुन बेच्न बिक्या थिएन, पसल बन्द भएर बसेको थियो, उसले एकैचोटि 10,000 5,000 7,000 दरले बढ्यो नि। जस्तो 7,000 बढेको दिन उसले किनेको छ र एकै दिन 7,000 घट्यो भने 7,000को गयो। अस्ति तपाईँको 70मा किन्ने मान्छेले सुन बनाउन हाले मान्छेले गयो होइन उसको
अनि तर यो त सेटिङ भयो भने
50 आउँदा। यो चाहिँ सेटिङमा हो, यसको भाग चाहिँ एक्लै नाफा पसलले खान पाउँदैन, त्यसलाई किन गाली गर्नुहुन्छ? 60% उसले खाने हो, बढाउने रेट कति हो त्यति बराबर खाने हो उसले। उसले त यो गाडी अहिले लिएर आएर दसैँसम्म लाएर बेच्नुपर्छ त,
अरब अरब हानिसकेको छन् गाडी इम्पोर्ट गरेर, बाफरे कति ठाउँमा लगानी लगानी भर्खर
किन हाल्दैन त? एउटा गाडीमा 5 लाख, 5देखि 10 लाख 15 लाखसम्म, 10 लाखसम्म नाफा खाने, 10 लाख 15 लाखसम्म। अनि त्यस पछाडि गएर गाडी टङ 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 टङ। राज्यले त गाडी किन्ने मान्छेलाई 6% ब्याज बैङ्कमा, त्यो 6% ब्याज किन थाहा छ? रिपो उठाएको पैसा दिने हो होइन, इन्भर्स रिपो दिने हो राज्यले। इन्भर्स रिपो केमा लगानी गर्न? गाडीमा। अनि कार किन्ने मान्छेलाई कार किन्यो भने 6% ब्याज, तपाईँले उत्पादन गर्नलाई 14% ब्याज, कृषि विकास बैङ्कले 16% ब्याज लिने, कार चढ्ने मान्छे
कृषि विकास ब्याङ्कले 16% कृषिमा।
कृषि विकास बैङ्कले कृषिमा 16% लिने, अनि प्राइभेट बैङ्कबाट कार लिने मान्छेले चाहिँ 6% ब्याजमा पैसा कार पाउने।
अनि यो चाहिँ के हो?
सुन्नु न,
कार सुन, कार किन्नलाई चाहिँ सबैभन्दा सस्तो ब्याज हो। जसले पनि इभी लोन इभी लोन भनेर दिएका छन्।
यस्तो नि 38 लाख कर आउँछ, अनि त्यही कर उठ्या पैसा बैङ्कलाई हालिदिने, बेच भाइ बेच भाइ, नाफा 38 लाखमा छ क्या।
एउटा गाडीमा 38 लाख रुपियाँ कर,
अनि बिवाडीमा परेन त 38 लाख कर। अनि तपाईँको ऊ त्यो सिंहदरबारभित्र गाडी किन नबनाएको?
38 लाख यिनीहरूले त्यो
सुन है, त्यो गाडी बनाएर बेच्यो भने नि कम्तीमा त्यहाँ भएका 1000 2000 2500 गाडी छन् नि, त्यो ब्रान्डका गाडीहरू बनाएर लिलाममा बेच्यो भनेदेखि त 10 लाख 12 लाख 14 लाखमा बिक्री हुन्छ नि,
बनाएर बेच्नै परेन नि, अहिले लिलाइमा बेच्दियो भने पनि पैसा त आउँछ नि।
सर्लको पैसा लिएर जान्छ नि। अनि त्यो गाडी लिएर गइसके पछाडि त मान्छेले चिटिक्क पारेर अब टोयोटा गाडी भेट्यो 10 लाखमा भनेदेखि अर्को 10 लाख खर्च गरेर चिटिक्क पारेर टोयोटा चढ्दैन, उसले त 20 लाखमा टोयोटा चढ्न पायो हो। तर त्यो टोयोटा चढ्ने उ गर्दाखेरि सरकारसँग नयाँ गाडी आएन, लिलामको 10 लाख आयो, एउटा टोयोटा चिरे 70 लाख आउँथ्यो, यो 10 लाखमा बेच्नुभन्दा त अर्को चिराउँदाखेरि 60 लाख बढी फाइदा छ नि त्यो सरकारलाई। अनि त्यो कबाडीमा त्यहाँ थन्काउँछ, लिलाम गर्दैन, ट्राफिकले समातेर लिएर आएको मोटरसाइकल लिलाम गरिँदैन। त्यो गर भनेदेखि जम्मा 30,000 गर्नुपर्छ कि एउटाको, उता नयाँ एउटा किनिदियो भनेदेखि 2,13,000 आउँछ। सरकारलाई त बेच्नुभन्दा नबेच्नु फाइदा छ। यहाँ त तपाईँको होइन rate of return, investment analysis होइन, प्रफिट म्याक्सिमाइजेसन, यस्ता यस्ता विषयमा डिग्री गरेर आएका मान्छे छन् त। अनि तिनले राज्य चलाएको छ त, अनिखेर तपाईँको जनताले सुख पाउँछ? How to production, production पछाडि गएर rate deduction, mass production, employee increase, यस्ता यस्ता शब्दहरूबाट पढेर आएका थिए भने मान्छे जति धनी हुन्छ त्यति खर्च गर्छ, जति बढी खर्च गर्छ त्यति बढी बिक्री हुन्छ, जति बढी बिक्री हुन्छ त्यति बढी कर सिर्जना हुन्छ, जति बढी कर सिर्जना हुन्छ त्यति बढी राजस्व उठ्छ, जति बढी राजस्व उठ्छ त्यति बढी विकास हुन्छ, जति बढी विकास भयो त्यति बढी रोजगारी खुल्छ, जति बढी रोजगारी खोलो त्यति बढी जनताको आम्दानी बढ्छ। यसरी सर्कुलेसन चल्छ विश्व बजार। हाम्रो बजार के? जनता चुसिन्छ, राजस्व भुटिन्छ, जनता दिमाग भुटिन्छ, घर बनाइन्छ, बसिन्छ भन्ने नीति बोकेका विश्वको एउटा मात्रै देश हो नेपाल, जसमा how to maximise cost, कसरी मूल्य अभिवृद्धि गर्ने भन्ने मात्रै नीति हुन्छ। र विश्व बजारमा अन्त how to deduction cost होइन, मिनिमाइज कस्ट, कसरी मिनिमाइज गर्ने भनेर उनीहरू एउटै हेर्नुहोस् है, कन्टेनर कतिवटा बनाउँछन्। चाइनाको एउटा कन्टेनरले तेल, एक कन्टेनर तेल दिए हामीलाई होइन, यहाँबाट 25,000 लिटर बोक्ने अटाउने 13वटा ट्याङ्कर पठाएको, उहाँको एउटा ट्याङ्करको तेल खन्डाएर ल्याउँदा एउटा कन्टेनरबाट।
एउटा कन्टेनरबाट होइन।
अब हामीलाई 13वटा ड्राइभर चाहियो, 13वटा गाडी चाहियो, 13जनालाई खाने खर्च दिनु पऱ्यो, 13जनालाई तलब दिनु पऱ्यो, 13वटा किस्ता हाल्नु पऱ्यो, म्याक्सिमाइज कस्ट उसको त्यो। अनि हामी बाटो पातलो बनाउने, गाडी टिप्परले बिगारो भन्ने, उनीहरूमा 28 टन 30 टन बोकेर गाडी हिँड्छ, त्यो अनुसारको बाटो बनाउँछन्। हामी कहाँ ठेदार अनुसारको बाटो बनाउने, टिप्परले भत्कायो भनेर अनि टिप्परको डाला 24 इन्ची राख भन्ने, अनि टिकरलाई भारी नै पुग्दैन, गधा कुद्या त बुरमुरमुर कुद्छ, अनि यमराज बनाऊ भनेर उसैलाई गाली गरिरहेको छ, बाटो भत्कियो कि टिप्परले भत्काएको भनेर त्यसलाई दोष लगाइदियो होइन।
त्यो पनि बनाए त हुन्थ्यो नि। आज आइरहेको थियो समाचार, तपाईँको गाउँ जाने बाटो त निसासिनी छ अरे, मेरो गाउँ र तपाईँको गाउँ जाने बाटो भक्तपुरदेखि धुलीखेल छ, हरि धुलीखेल के खावा छ, खावा कटेपछि बल्ल हावा खानु पाइन्छ।
खा खाऊ हो, खाऊ खाऊ हो, यस्तो मजा छ कि होइन। जे होस् म घर जाने बेलामा अलि हतार छ भने सारक्क गएर कुन चाहिँ कपडा धुन पर्ने छ त्यो लाउने हो, कुन चाहिँ छ मैलो त्यो लाउने हो, स्यारारारारा जाने हो। घर गए पछाडि पहिला नुहाउने, त्यस पछाडि भ्याए धुने, नभ्याए नधुने, अनि भोलिपल्ट धुला भनेर राख्ने हो, त्यो लाउने हो। अनि त्यस पछाडि गएर त्यहाँबाट खलखल पसिना आएछ भने पनि अहिले नुहाउने होइन। अस्ति म कहाँ को पुगेको थियो भनेदेखि ए हाम्रो होइन मनोज मानव नुहाएर जान्छु म त, अब पानी कस्तो आनन्द रहेछ भनेर भन्दै थिएँ।
मानव मानव अँ अँ
आजभन्दा 2 महिना चैतभन्दा नि अलिकति अगाडि काठमाडौँमा पानी चिसो छ, यो कस्तो तातो पानी रहेछ न ना तँलाई मेरो साबुन पनि खर्च, पानी पनि खर्च, पानी त जे होस् मेरो त 24 आवर धाराको पानी हो होइन, जतिखेर तान्देर माथि लग्यो नि हो नि होइन, 100 रुपियाँ महिना पैसा तिर्नुपर्ने पानी आपत्ति छैन। साबुन चाहिँ खर्च भएकोमा मलाई माया लाग्छ मनोज भने, अनि त्यो साबुनको माया लाग्छ भन्ने भनेर भन्यो कि त धुलेलो बाटो जाने, उहाँ पुगे पछाडि तैँले दुईचोटि ननुहाइकन सुत्नु मिल्दैन, यहाँ किन नुहाउँछस्?
ननुहाइकन आउनु पऱ्यो।
त्यो बाटो आउले नुहाउनु पर्छ अनि नुहाएर के हुन्छ? सर्लक्क धुलो चौकमै झार्दाखेरि एउटा गमला रोप्नु पुग्छ, खावाबाट धुलो एउटा गमला भरेर एउटा फुलको बिरुवा रोप्नु पुग्छ।
अनि फोक्सोभित्र गएको चाहिँ के गर्ने सर?
त्यो त प्राकृतिक रूपले पचाउँछ, नभएदेखि छिटो जानुपर्छ। एभरेज आयु 72 वर्ष 3 महिना हो होइन, कि घटाउला नि त्यसलाई। शेरबहादुर रामचन्द्र पौडेल जस्ताले 8-9 वर्ष तरले अर्काको खाइदिइहाले उमेर, उनीहरूलाई होइन हिसाब बिग्रिहाल्छ नि, उनीहरूले बढी बाँचे पछाडि त एभरेज त बिग्रिन्छ नि त, अरूले चाँडै जानु पऱ्यो नि त।
हामी चाँडै नगइदियो उनीहरूलाई हिसाब बिग्रिन्छ कि हामी चाँडै गइदिनु पऱ्यो नि। विश्वनाथ पौडेल गभर्नर हुनुभयो, केपी बाले योपालि चिसो पानीले नुहाउनु भयो।
सबैभन्दा खुसीको कुरो खड्गप्रसाद ओलीको राज्य सत्ताको कब्जा गर्ने, राज्य सत्ता कब्जा गर्ने पोलिसी छ नि त, ऊ आफैले बोले होइन, राज्यका अङ्गहरूलाई कमजोर बनाए पछाडि तानाशाह सिर्जना हुन्छ भनेर तानाशाह बन्ने इच्छामा कुठाराघात भयो। देश र जनताको लागि काम त सध्य होइन, 100 करोडमा बिक्री भएको होइन, अब 100 करोड रुपियाँ पैसा हाम्रो विश्वनाथ पौडेलले तिर्या पनि होइन, अनि 100 करोड नलिकन बेच्या पनि होइन। त्यो मेरो सिद्धान्त छ नि।
बेच्ने चाहिँ कसले?
बेच्या त किन्नेले किने, मिलाइदिया दीपक भट्टले होइन, बुझ्या थाइल्यान्डले होइन, अनि यहाँ थाइल्यान्ड पैसा भयो पैसा तिमीहरूलाई गभर्नर मलाई भनेर भनेको थियो, भोलि पर्सि कमाउला भनेर अर्कोले त्यो पनि पाएन, रिसको रनको छुटो, अनि जम्मै चलिरहेछ। खड्गप्रसाद गिरीको जे होस् यसपटक चाहिँ कुनै पनि हालतमा उसलाई राज्य सत्तामा सम्पूर्ण कब्जा गर्न दिनु हुँदैन भन्ने नियतले काम गर्यो।
अनि के हो अध्यागमनमा त भयङ्कर सेटिङ हुन्छ अरे त, अनि मन्त्रालयसम्म पुग्छ अरे पैसा, अनि खाडी जानेछ 50,000, युरोप जानेछ 3 लाखसम्म उठाइन्छ त के हो सर? यो त नयाँ कुरा आयो त।
मजाले भिजिट भिसामा जाने हेर्नुहोस् न
गृहमन्त्रीको पनि त्यस्तो सेटिङ हुन्छ, गृहमन्त्रीको राजीनामा चाहियो भन्दै सुनेँ अहिले।
कसको आएट। अनि तपाईँको नारायण काजी नियुक्ति नभइकन रवि निक्लेर त्यो अदालतले घोक्रियाइदिए बेला बिचमा नानीबाउ दाहालले नियुक्ति गरे मान्छेले टेलिफोन गरेर ओके सर भने पछाडि अनि त्यो कृष्णबहादुर हङकङवालाको भएप्सको र उतापट्टिबाट आएको बेला हजुरको माल आएको छ भन्ने स्ट्याटस कहाँबाट आएको भने त त्यो? अनि नियुक्ति गरे मान्छेको अनि मन्त्रालय ताने होइन, मालदार मन्त्रालय हो, काम कमाउ खाऊ, त्यहाँ कमाइ खाऊ, नत्र म 24 खरबको बजेट बोकेर हिँड्ने, राज्यमा 10.5 खरब पनि पैसा नउठ्ने, अनि यो बोला भनेर मलाई भन्ने, गाउँले छोरा 25 देखि 30 अरब करको नामबाट तिर्ने, राज्य कोषमा 10 नपुग्ने, कहाँबाट हुन्छ?
खै तपाईँको कुरा र ज्ञानबहादुर साईको कुरा पत्याइएन। ज्ञानबहादुर साईले संसद टेके बित्तिकै उहाँले के भन्नुभएको थियो भने राजस्व 30 खर्ब उठ्नु पर्ने राजस्व किन उठाएको छैन भनेर उहाँले बोल्नुभयो नि होइन?
हो,
30 खर्बको भन्नुभएको छ, तपाईँले 20 खर्बको भन्दै आउनुभएको। तर अहिलेको यो बजेट अधिवेशनमा उहाँले काहीँ राजस्व उठ्नुपर्ने जति किन उठेन भनेर प्रश्न उठाउनु भयो त नि?
खोइ मलाई थाहा छैन, मैले त अहिले नै बजेट बनाएको छु होइन, मैले सुने नि छैन।
सुन्नु भयो र
म त शीर्षक वाइज भनिदिन्छु। मलाई एउटा चिजको जाब चाउचाउ, एउटा चाउचाउमा 3 रुपियाँ कर छ युवराजजी, ल भन 3 रुपियाँ परेन, अनि 13% भ्याट लाग्ने चिज 25 रुपियाँ पोको छ, कति पैसा पर्छ?
3 रुपियाँ
13% भ्याटले जोड्नुहोस् त 25 रुपियाँमा, 25को 13% कति? 3 2 20 कै 20 दुना 60 भइहाल्यो
भ्रष्टाचार गरे पैसामा चाहिँ भ्याट लाग्छ लाग्दैन?
भ्याट। त्यही भ्याटै भ्रष्टाचार गर्ने हो,
अहिले होइन, यो अध्यागमनको पैसामा
कहाँबाट लग्यो त्यो?
त्यहाँ इन्कम ट्याक्स पनि लाग्छ। इन्कम ट्याक्स
कर भनेकै भ्रष्टाचार हो क्या,
बुझिनँ, बुझाउनुहोस् त
कर भनेकै भ्रष्टाचार हो।
कसरी कर भ्रष्टाचार
अब ल सुन छल्ने कसरी? विदेशमा सिधै पाइन्छ?
पाइन्छ
तोलामा 17,000 कर तिर्नुपर्छ, त्यो कर नतिर्नका निम्ति सुनको 17,000 बाँडी खाने त हो। बजारमा त करसहित बिक्री गर्नु पर्यो, बजार मूल्य हो। त्यो करको कारणले बढेको मूल्यको बिचको खाना निम्ति 20 किलो मात्र यताबाट ल्याउने, 50 किलो उताबाट ल्याउने,
होइन? तर सुन भने पनि आजकल त गफ जस्तो लाग्न थाल्यो। उहाँ रसुवामा 7.5 केजी सुन समातियो भनेर अघिल्लो दिन समाचार आयो, भोलिपल्ट 7.5 केजी सुन जस्तो देखिने पहेँलो धातुसहित पक्राउ भनेर आयो। फेरि
अनि त्यो किस्ता बुझाइसके पछाडि फिर्ता गर्नु पर्दैन। तपाईँको गाडी समातेर लिएर गएको, किस्ता बुझाइदिए पछाडि साँचो दिएर पठाउँदैन बैङ्कले।
धादिङमा सुन समातियो भने काठमाडौँ आउँदाखेरि पित्तल भयो,
त्यति बैङ्कले तपाईँको गाडी तानेर लिएर गयो, तपाईँले ससुराली गएर पयाल लिएर आएर किस्ता हालिदिनु भयो, हजुरलाई सरसम्मान सहित साँचो दिएर बैङ्कले पठाउँदैन फिर्ता। अनि अहिलेसम्म तपाईँको सुनका मुख्य दोषी समातिया छन्, ती त दाता हुन् त। किस्ता रोकियो, किस्ता रोकिए पछाडि गाडी तान्नु पर्यो,
गाडी तान्ने मात्रै हो
गाडी तान्ने मात्रै,
होइन। तर यो
नत्र किस्ता रोकिया रोके भइहाल्छ नि, नियम बिचमा पाइन्न।
तर हाँसी मजाकको कुरा भन्दा पनि पूर्व परराष्ट्र मन्त्री होइन, नेकपा एमालेका नेता प्रदीप गेवालीले एउटा इन्टरभ्यूमा भन्नुभएको छ क्या, रसुवाबाट तपाईँको कन्टेनरका कन्टेनर स्याउ आउँछ, त्यो स्याउ भैरवा जान्छ सिधै, त्यो कन्टेनर सिधै भैरवा नाका जान्छ, अनि भैरवा नाका गएर स्याउ झार्न मात्रै काठमाडौँ आउँछ भन्नुभएको छ कि। एउटा इन्टरभ्यूमा उहाँले इन्ट्रेस्टिङली यो कुरा भन्नुभएको छ कि, भनेपछि उहाँहरूलाई थाहा रहेछ कि होइन यो जालो चाहिँ त्यति बेलादेखि चलिरहेको रहेछ भन्ने सबै प्रश्न रहेछ नि त। स्याउ झार्न
भाडा भैरवासम्मकै दिएर रुट चाहिँ काठमाडौँ एकैचोटि छिर्नु पर्दैन। अस्ति त्यो के अरे त्यो हाम्रो सुमन कार्की भन्नेले दुर्गा प्रसाई बनेर गरेको थियो नि, तपाईँले गोली गर्दाखेरि
मसँग जिममा जानुहुन्छ आजकल सुमन कार्की जिममा?
कहाँ जिम्मा हो भेट हुन्छ नि, सुमन कार्कीले भनेको थियो कि। अनि ए त्यो तपाईँ भाग्दैन भन्नुहुन्थ्यो, किन भाग्यो भने तिमीहरूले किन खेद्या त भन्दै थियो नि। अनि त थाहा छ, अनि तपाईँ आसाम चाहिँ कसरी पुग्नु भने मलाई गोली हाने थाहा छ कि छैन? थाहा छ। हो त्यो गोली कहाँ पुग्नु खोज्दै खोज्दै गएको आसाम पुग्यो नि। अनि राजा ल्याउँछु भने मान्छे उता इन्डिया पो पुग्नु भएको छ नि। तिमीलाई थाहा नै छैन लाटा, नारायणी छिर्ने बाटो के दिल्ली हुँदै आउँछ, पहिला बारामती पनि दिल्ली हुँदै आएको होइन भन्थ्यो कि। हो तस्करको माल भएर हुँदै काठमाडौँ आइपुग्छ।
माल कहाँ आउँछ? भैरवातिर झार्ने रे, अनि स्याउ मात्रै यहाँ झार्ने भने
बुझी त, इन्ट्री भएको त स्याउ हो नि त केरुङमा,
स्याउ केरुङको स्याउ यहाँ झार्ने त्यति मात्रै रहेछ कि।
त्यो स्याउ यी सिधै आएर झर्दैन, भैरव गएर मात्रै आउँछ। किनभने उही एकचोटि बुद्ध धर्म मानिन्छन्, धेरै मानिन्छन् हिन्दू चाइनामा, अनि उनीहरू लुम्बिनीको आसपास लिएर गएर तराईमा छोडिदिए पछाडि मात्र अनि यहाँ आएर दर्शन गर्छन्। उही हिन्दू इन्डियन होइन धार्मिक पर्यटकहरू पशुपति छिरेर मुक्तिनाथ जान्छन् होइन भनेदेखि उनीहरू लुम्बिनी जान्छन्, केरुङको स्याउ लुम्बिनी घुम्न जान्छन्,
ए लुम्बिनी घुम्न गएको त्यही त होइन। यो कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो, सायद 2 वर्ष 3 वर्ष अगाडि जस्तो लाग्छ। यो 100 केजी सुन समातेको थियो नि प्रचण्डकै पालामा, हो त्यति बेला उहाँले इन्टरभ्यू दिनुभएको छ।
सबै त्यही हो नि।
कुन टेलिभिजनमा बिर्सेँ मैले, तर हेरेको छु मैले त्यो। अब सुन्नु न, अब बजेट आउनु लाग्यो होइन, अब बजेटमा त खासै के त्यस्तो केही ऊ नहोला। अब तपाईँको हाम्रो सिन्धुपाल्चोके दाजु मोहन दाईमाथि मुद्दा चल्यो हेर्नुहोस्, त्यसले पनि सरकार ढल्ने कुनै देखेन लक्षण। अब अहिले गृहमन्त्रीकै चाहिँ गृहमन्त्रीले खटाएको मान्छेलाई कराप ज्याप अख्तियारले पारे पछाडि अब चाहिँ के होला त, यो बजेट पारित होला?
बजेट पारित होइन, खड्गप्रसाद ओलीले भ्याएसम्म 15-20 गतेभित्रै सके नानी बाबु दाइलाई ल्याउने, नसकेदेखि जहाँ पनि जाने हुन्छन्। अहिलेको देशको राजनीति कोटेश्वरबाट कलङ्कीतिर लागेको मैले धेरै ठाउँ भनिसकेँ।
के अरे?
कोटेश्वरबाट कलङ्कीतिर लाग्यो होइन, अहिले ग्वारको कटेर बिएनबी हस्पिटलसम्म पुगिसक्यो त्यो गाडी,
ए त्यो फ्लाइओभरमा अड्केको छ।
त्यहाँनिर पुग्यो फ्लाइओभर बनेको ठाउँबाट। अब त्यस पछाडिको लगतैको स्टेसनको नाम के अरे?
सातो बाटो
हो, राजनीति कता लाग्छ ठेगान छैन,
नाम चाहिँ सातो बाटो, तर त्यहाँ चार्दो बाटो मात्रै छ है।
छैन चाटो बाटो मात्र होइन, उता टिका भैरव जाने छुट्टै छ, अनि त्यो भित्री बाटोबाट टिकाथली पनि जान पुग्छ, लगनखेल पनि आउनु पऱ्यो होइन, जम्मै जोडेर। अहिले पो तपाईँको छिर्ने ठाउँहरू एकै ठाउँ साथ नभएको त हो नि,
पहिला एकै ठाउँमा साथ थियो।
त्यो जम्मै भएर त साटो बाटो भने नि त। त्यहाँबाट लगनखेल आउनेहरू पनि यतापट्टि लुबुबाट जानेहरू पनि त्यहाँ मिसिएर लगनखेल छिर्थे, धापाखेलबाट पनि त्यहाँ आइपुगेर ल छिर्ने, गोदावरीबाट आउने पनि ती, टिका भैरवबाट आउने पनि ती, मालचिस्तानबाट यतै भइहाल्यो, उतापट्टि कलङ्की हुँदै कोटेश्वर जाने बाटो पनि त्यही बाटो पऱ्यो, कलङ्की कोटेश्वर जोड्नु पऱ्यो, लगनखेल पनि यता छिरिहाल्यो। अनि त्यहाँ तपाईँको यसो तिनकुने बाटो छ नि त, लगनखेलको पनि दुइटा गर्नुपर्छ।
कलङ्की कोटेश्वर होइन, कलङ्की कोटेश्वर, लगनखेल र धापाखेल, गोदावरी र टिकाथली होइन, लुप टिका भैरव, ए
धापाखेल, गोदावरी र टिका भैरव, टिकाथली अनि टिका भैरव होइन। अनि यताबाट त्यो टोखा के, त्यो टोखा कि के अरे त्यो हाम्रो कुन छ नि एउटा हाँडी गाउँ कि के बिचमा जाने बाटो छ नि त, अर्को पनि छ
बाँडेगाउँ, बाँडेगाउँ गोदावरी जाने बाटो भयो।
बाँडे गाउँ त गोदावरी जाँदा बाटो परिहाल्यो नि, त्यो तल झरेर गइन्छ नि एउटा
ओ हो तपाईँ लेले लेले
खोकना लेले जाने त टिका भैरव जानु र लेले जाने एउटै भइहाल्यो नि।
ए ए कुसुन्ती भन्नुभयो,
कुसुम्ती के अर्को ठाउँ छ नि त्यहाँ, जस्तो हामी एकान्त कुनाबाट झरेर जान्छौँ नि अर्को
त्यो गोली चलाएको ठाउँ होइन, एकचोटि गोली चलाएको थियो त त्यहाँ।
होला सायद होइन, ती सबै ठाउँ गरेर सात पुग्या त्यहीँबाट हो,
ए ए ए त्यही भएर लगनखेल के अरे सातो बाटो भनिएको त्यसलाई, साततिर छुट्टिने ठाउँ।
साटो बाटो भनिएको होइन, साततिर छुट्टिने। अहिलेको राजनीति त्यस्तै छ, ओली टिक्ने कि देउबा आउने कि होइन, अब ओलीले फेरि प्रचण्ड बनाउने कि प्रचण्डले फेरि अब यो अनुहार निक्लेर शेखर बन्ने कि
मतलब ओलीले देउवालाई छोड्नु पऱ्यो भने प्रचण्डलाई ल्याउन सक्छन्,
च्याखे थाप्दै जाने भए पछाडि तास जे थुत्ता जे आयो त्यही राख्नु परेन हात।
शुद्ध जे आयो त्यही।
तास खेल्ने जुवाडेले के लोफरे आयो, अब सिक्वेन्स नभएर सो भएको छैन, आइदियो लोफर।
अब अस्ति राजन लिनेले के भन्थ्यो भने तपाईँहरू भाग्न सक्नुहुन्न भने हामी हेलिकप्टरको व्यवस्था गरिदिन्छौँ भन्नुभएको थियो होइन। हेलिकप्टरको व्यवस्था गर्छु भन्नेलाई धुलो पिठो बनाइन्छ भन्नुभयो त आज केपी ओलीले।
कसले बनाउँदैन त ऊ 5000 माथिबाट काचाकुचुक हुँदाखेरि बाँचे मान्छे, त्यहाँ त हेलिकप्टर त ती धुलोपिठो पारे मान्छे हो नि ऊ।
केपी ओलीले
5000 मिटरबाट त माथिबाट आएको हेलिकप्टर काचाकुचुक भयो, म बाँचेर निस्केँ। आर्काइभमा छ नि त, तपाईँले भाइरल छ नि त्यो बोर्ड, हेलिकप्टर त धुलोपिठो बनाइहाल्छ नि।
भनेपछि 15 गते के होला त? धुलो पिठो हुने हो? को को धुलो पिठो हुन्छ नि त? अब
अब 15 गते अब होइन, मिति पनि पुग्या हुनुपर्छ, समय नै आएको हुनुपर्छ, त्यो त हुन्छन् होइन।
नेता धुलो पिठो हुन्छन् कि अब
15 गतेको सवालमा मेरो के छ भनेदेखि दुईवटा अवधारणा छ। यो केपी ओलीका आठ परियाहरूको आन्दोलन भयो भने 15 गते एक दिन 2-4 हजार मान्छे जम्मा भएर त सिद्धिएर 16 गतेबाट सेलाउँछ, बर्खे आन्दोलन सिद्धे पछाडि मुसिर साथ दुर्गा प्रसाई जिन्दाबाद भन्नुपर्ने अवस्था हुन्छ होइन। तर सँगसँगै विदेशी जलबाष्प, हिन्दुस्तानी जलबाष्प आयो भने हिन्द महासागरबाट होइन शक्तिसहितको जलबाष्प आयो भने पनि यहाँ बाढी पहिरो आउनेवाला छ,
ए बाढी पहिरो आउनु।
बाढी पहिरो आउनेवाला छ त्यो हिन्द महासागरबाट उठेको जलबाष्पले। अर्को कुरो राजाको इसारै काफी हुन्छ। अनि तेस्रो थर्ड पार्टी पुराना पञ्च र राप्रपा भन्ने भन्दा बाहिरबाट राजासहितको बोलावट हुने मान्छेहरूप्रति जनताको आकर्षण भयो भने पनि भिड हुन्छ। अनि अर्को एउटा ठाउँ छ, राजेन्द्र ओलीले यतापट्टिकोलाई त्यागेर अनि दुर्गा प्रसाईले उठाएका होइन जनताका पक्षमा उठाएका होइन ती जनआवाजहरूलाई हामी स्वीकार्छौँ, तपाईँहरू पनि आउनुहोस् भनेर राजेन्द्र ओलीले भन्यो भने, समूहले भन्यो भनेदेखि अनि त्यो भिड चाहिँ अनि त्यस पछाडि चाहिँ थेक्न सकिँदैन। अनि त्यो भएको हुनाले अहिले बरबराउनुको कारण शेरचन्द ओली तिनटै बरबराएर हिँड्नुको कारण त्यही हो। व्यवस्था परिवर्तन भयो भने त यिनलाई कमाएको पैसा जहाँ छ ती खान गए हुन्छ, या कसैले सम्मान सम्मान केही गर्नेवाला छैन, होइन, मान सम्मान गर्नेवाला पनि छैन, यिनका पछि लाग्ने मान्छेहरूका दिन पनि बाँकी रहँदैनन्। हेर्नुहोस् है, त्यसकारण अब यो अवस्था गम्भीर अवस्थामा छ।
होइन, तर
आम जनता 60% भन्दा बढी यिनीहरूलाई फाल्ने पक्षमा गइसकेका छन्।
जस्तो तपाईँले भने जस्तो हो, विदेशी के अरे जलवाष्प, के
जलवाष्प हिन्दुस्तान त्यो हिन्द महासागरबाट जलवाष्प उठेर आयो भने बाढी पहिरो कति जान्छ जान्छ नि,
जलवाष्पलाई चाहिँ के भन्छ अङ्ग्रेजीमा? जलवाष्पलाई
भ्यापर भन्छ क्यारे, त्यो बाष्प भन्ने उसलाई जल भने वाटर होला, वाटर भ्यापर भनेर हामीले त्यसरी मिलाउनु पर्ला है।
ए वाटर भ्यापर, ए त्यताबाट ए त्यसलाई जल, ए ओके वाटर भ्यापर होइन। तर के भने जस्तो हिजो चाहिँ सोल्टी होटेलमा चारजना यो जनआन्दोलन समितिका शीर्ष चारजना नेताहरूसँग चाहिँ राजा ज्ञानेन्द्र शाहको लन्च मिटिङ भयो अरे। अनि योभन्दा केही दिन अगाडि चाहिँ सोल्टी होटेलमा जब सगरमाथा संवाद भएको थियो त्यति बेला भारतीय एकजना व्यक्तिसँग पनि उहाँको गोप्य भेटघाट भयो भन्ने कुराहरू आइरहेछ होइन। भनेपछि त्यो जलबाष्प आएको भएर त उहाँ यति कन्फिडेन्टली चाहिँ चारजना नेताहरूसँग भेटिरहनु भएको छ होइन, नत्र त किन भेट्थ्यो होला भन्छन् क्या मान्छेहरू।
हो, एउटा कुरो के छ भने राजा
नत्र नमचिने पिङ हो भन्ने कुरा त राजा ज्ञानेन्द्रलाई थाहा हुँदैन र, मचिने हो कि नमचिने पिङ हो?
एकदम कस्तो छ अहिले, राजा ज्ञानेन्द्रबाट प्रष्ट रूपमा गद्दी पुनर्प्राप्तिको आकांक्षा बक्सिएको छ भन्दै हुन्छ। त्यसकारण उनका भेट्न पर्ने मान्छेहरू भेटिए, बालनसँगको भेटघाट, रविसँगका भेटघाट, त्यस पछाडि गएर अभियन्ताहरूसँगका भेटघाट, त्यसपछि गएर देशी विदेशी यी शक्ति केन्द्रहरूबाट चाहिने शक्तिहरूको शक्ति आर्जनका निम्ति सबै कामहरू कदमहरू चालिएका छन्। शक्तिले कतिसम्म सम्बोधन गर्ने भन्ने कुराहरूको फरक कुरो रह्यो, त्यो जम्मा भइसक्या हो। अब सोल्टीमै भात खाएका केटाहरूको भने त अब केही फरक परेन, उनकै होटल हो, 5वटा भात कम्प्लिमेन्ट्रीमा खुवाइदिए है भन्ने पछाडि खाइदिन्छन्, त्यो ठुलो कुरो रहेन होइन। तर त्यहाँ जो जो बसेका छन् यतिखेरको माहौल राजाले अब हामीले पो भन्न मिल्यो त, हामीले दुर्गा प्रसाईले त्यत्रो दुःख गरे हुनाले उसलाई किन छोड्ने भन्न पाइयो, दुर्गा प्रसाईलाई फसाउन निम्ति किन प्रयोग गरे हामीले भन्न पायौँ होइन। अब राजावादी आन्दोलनै गरेर राजाको पक्षमा आउने मान्छेहरूलाई राजाले ल्याउने एजेन्डा के सोध्न पायौँ हामीहरूले चाहिँ। अब उनीहरू सिधै गएर राजावादी बन्या, दलको सदस्य बन्याले त होइजारी हुँदो रहेछ, त्यसले त जय जयकार गाउने त हो नि, हजुरका चरण कमलमा शिर पनि धरी होइन, टिकै लगाई केही दिनुहुन्छ भन्ने ठुलो मनसुबा गरी भनेर बस्छन् होइन। यो कविता कथाहरू बनिहाल्छन्, गर्छन्
यी भिजिट भिसाले त रमेश लेखकलाई उडाउला जस्तो छ त। उहाँले नै रवि लामिछानेको पालामा चाहिँ कस्तो बोल्नु भएको रहेछ नि, त्योभन्दा अगाडिका मन्त्रीहरूमाथि आरोप लाग्दाखेरि के के भएका थिए भनेर उहाँले बोलेको भिडियो चाहिँ अहिले भाइरल गराइरहेका रहेछन् होइन।
एकदम।
अब बरु हाम्रो 70 करोड दाजु के अरे उहाँको नाम,
हेप्ने बासकोटा
तपाईँको भाषामा हेप्ने बास्कोटा, गोकुल बास्कोटा होइन, उहाँले बरु राजीनामा दिनुभयो नैतिकताको आधारमा होइन। अर्को तपाईँको हाम्रो के अरे शेरबहादुर तामाङजीले नैतिकताको आधारमा राजीनामा दिनुभयो होइन। एटलिस्ट बरु पुराना मन्त्रीहरूमा बरु केही रहेछ क्या, एमालेका मन्त्रीहरूमा बरु नैतिकता रहेछ। तर अब हेर्नुहोस् त, खोइ त अब गृहमन्त्रीज्यू त केही बोल्नु नै भएको छैन, चुपचाप बस्नु भएको छ।
को त्यो शेरबहादुरलाई के थाहा बुझाएर न्युज खाएर गएको मान्छे
शेरबहादुरलाई त अनिखेरि के मोहन दाईले के बुझाएनन् होला र भन्दै हुनुहुन्थ्यो है, फेरि मैले भने होइन, उसले हाम्रो
कस्तो कुरो गरे, आफ्नो साडभाइ आफन्त श्रीमतीको बहिनी चाहिँ शेखर कोइरालासँग लाएर कुरकुरु हिँड्न थाले पछाडि अनि
डाक्टर दीक्षितले भन्नुहुन्थ्यो कि आज, कसले भन्यो फेरि?
कस्तो कुरो गरे त, अनि शेखरसँग नजिक भएको होइन।
अनि आर्जु कसरी नजिक भएको? अस्ति भर्खर आर्जुलाई लगेर चाहिँ उहाँ सिन्धुपाल्चोक लगेर अब पहिलो महिला प्रधानमन्त्री बनाउँछौँ हामी भन्नु भएन, नसरी कुरा गरेर हुन्छ।
अब उसो भए अर्को कुरा गरेर भन्छु नि त, जब हामीलाई एङ्गलै एङ्गल छँदैछ त राजनीतिमा होइन। अर्को त्यो टेरामक्समा बहिनी ज्वाइँलाई चोख्याउन लाए,
अहिले चोख्याउला।
नुहाइधुवाइ गरेर खोला लिएर गएर पखालेर ल्याइदिए पछाडि लुगा फेर्दै पछाडि त केटो चिटिको भइहाल्छ नि। अब मुद्दा पनि त्यसै गरी लगाएको छ नि त, चोख्याउन सजिलो हुने गरी। अहिले लिएर गएको मुद्दा चोख्याउन सजिलो हुने गरी लिएर गएको छ, 3 महिना पछाडि थाहा पाउनुहुन्छ। टेरामस बस्नेतलाई 319 करोड
तर काङ्ग्रेस कसरी नाङ्ने क्या, सुन्न छोड्नु त्यो यो पैसाको हिसाब किताब गरेँ कि मेरो त टाउको यस्तो दुख्छ कि होइन,
पाउन्ड, म भन्छु जम्मा 325 करोडको प्रोजेक्ट, अनि दाबी कति भन्नु न, दिगम्बर झालाई पनि 319, पुरुषोत्तमलाई पनि 319, 16 जना गरेर 45 अरब रुपियाँ दाबी गरेको छ।
होइन कि
अनि त्यो मुद्दा फितलो नभए के हुन्छ?
अनि यो अरब अरब करोड करोडको कुरा गरेको कि झन्
भ्रष्टाचारै अरबमा हुन्छ त। अनि म के लाखको र हजारको सयको कुरा गरौँ त?
यो गफ गफ जस्तो लाग्छ कि मलाई त सबै पैसा कहिले देखिँदैन होइन।
कसले?
यो नेताहरूलाई भेट्यो भने पनि यी पैसावाला जस्तो लाग्दैन हेर्नु।
हो, आम जनताले पनि गोजीमा हाल्नलाई 5,000 नभएको बेला बोधराज नेउपाने ट्रकका ट्रक पैसा घुस्कायो भन्छ, यस्तो बहुला भन्थे नि। अनि 10 अरब त पोखरामै हानेर चाहिँ एक ट्रक भइहाल्यो, भएन? 1100 करोड भयो त्यो जम्मा, एक ट्रक भइहाल्छ। फोजीमा हानेकै हो 1100 करोड। अब 23 अरबमा गार्लङ्गनु पाएर 13-14 अरब 15 अरबको घोटाला छ भैरवमा, 1.5 ट्रक भइहाल्यो, एक ट्रक आधा हजारको नोट, त्यो पनि एलपी गाडीमा चाहिहाल्छ, नत्र हटाउँदैन त्यति पैसा बोक्नलाई। अब जनता छोरालाई बुझाउने गरी भने त हो नि, तिमीहरू 10 लाख रुपियाँ पैसा बैङ्कमा झिक्न जाँदाखेरि झोला लानुपर्छ कि पर्दैन? 20 लाख रुपियाँ झिक्यो भनेदेखि झोला भरिन्छ कि भरिँदैन? अनि 1 करोड भयो भनेदेखि 5 झोला हुन्छ कि हुँदैन? 1 करोडमा 5 झोला हुन्छ भने 100 करोडमा 500 झोला हुन्छ कि हुँदैन? अब 500वटा झोला भरेर हाल्दाखेरि गाडीको ट्रकमा कति ठाउँ खान्छ त्यति पनि थाहा छैन।
होइन, तर सुन्न, अब रवि लामिछानेलाई चाहिँ उहाँले होइन, यिनै रमेश लेखकले चाहिँ त्यत्रो प्रश्न उठाएका होइनन्।
हो,
अब अहिले प्रश्न उठे पछाडि उनले राजीनामा दिनु पर्दैन?
दिँदैन। ऊ भोलि निकालिदिनुहोस्, पर्सि अर्को गृहमन्त्री हुन्छ, अर्कोले गल्ती गर्यो भनेदेखि योभन्दा ठुलो स्वरलाई उसैले माग्छ राजीनामा। समय हो नि त, टाइम टाइम की बात जानी, टाइम टाइम की बात। अहिले किन दिनु पर्यो?
उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँको संलग्नता छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा प्रश्न उठाउँदै प्रतिनिधि सभा बैठकमै लेखकले भनेका थिए, यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि मान्य मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, प्रश्न उठ्यो, राज्यको सक्षम निकायले अनुसन्धान गर्नुपर्ने भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न भनेर चिच्या चिच्या भने। अब अहिले पाउनु चाहिँ पाउनुहुन्न, उहाँले पठाएको मान्छे रहेछ त्यो। अहिले 50,000 व्यक्तिसँग हान्ने, 3 लाख हान्ने मान्छे त, दैनिक 50 लाख हान्ने मान्छे त उहाँले नियुक्ति गरे मान्छे।
अब यस पढ्नुहोस्, 50 लाख मध्ये शेरबहादुरका शुद्ध हाल्नुपर्छ, रमेश लेखकले शुद्ध पाउँछ। म जवाफ अर्को दिन्छु। रमेश लेखकको अर्को एउटा भिडियो खोज्नुहोस् होइन। एक नेकपा नेपाली काङ्ग्रेस सत्ताबाट बाहिर थियो, त्यो बेलामा रमेश लेखकले बोले एउटा भिडियो छ, यो सरकारले घुस खाने, भ्रष्टाचारी जोगाउने, अनि त्यस पछाडि गएर काम नगर्ने, मूल्य अभिवृद्धि गर्नेदेखि सिवाय केही काम गरेको छैन। यो सरकार एक मिनट राख्नु पनि राष्ट्रको लागि घातक छ र यो सरकारमा को अब औचित्य समाप्त भइसकेको छ। त्यो हुबहु आज प्रसारित गर्ने हो भनेदेखि नि रमेश लेखकले कति सही कुरा गरे यार भन्नुपर्ने दिन आज। आजलाई मिल्छ नि त त्यो कुरो, भविष्यको लागि बनाएर राखेर छ नि त उसले,
भविष्य सोचेर भनेर रहेछन्।
भविष्य सोचेर भनेर चाहिँ होइन।
ए
उही भैरव बरियालले लेखेको थियो नि त, चोरी चकारी नगरे चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा। 16 सालमा लेखे। अब कण्ठ गरेर जसो भने त्यसै गर्ने खड्गप्रसाद गिरी बल्ल अहिले सरकारको प्रधानमन्त्रीमा छन्।
ल, thank you very much Bhadraji.
हस् त, नमस्कार।